कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिजनलाई सम्झन चाहन्छु। म धेरै बोल्न चाहन्न, बोल्नुभन्दा पनि केही आवाज सुनाउन मन लागिरहेछ। सबैलाई सम्झन चाहन्छु, सम्पूर्ण कलाकारहरूलाई पनि सम्झन चाहन्छु। सबै अतिथिहरूलाई आज मैले मादल त किनेर पनि बज्छ, गिटार त तपाईँको किनेर पनि बजाउन सकिन्छ, सनाई पनि किनेरै फुक्न सकिन्छ, तर आज सबै मुखबाट म बजाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। यो रामेछाप सांस्कृतिक कलाकार समाजले पहिले हामी अब म एउटा इलाम जिल्लावासी भए पनि मलाई अत्यन्त माया गर्नुहुन्छ रामेछाप कलाकार समाजले, र केही समय पछाडि तपाईँहरूको माझमा हामी रमाइलो गर्नेछौँ। आज तपाईँहरूको माझमा चर्चित चर्चित कलाकार उपस्थित हुनुहुन्छ। तपाईँ कोही चाहिँ यहाँबाट जान पाइँदैन, म बाहिरै बसेर गेटमा बस्छु। तपाईँहरू आज कार्यक्रम नसकेसम्म तपाईँहरू यहाँबाट निस्किन पाउनुहुन्न। जति बिजी भए पनि आज मरिन्छ कि भोलि मरिन्छ, आज मऱ्यो भने भोलि दुई दिन हुन्छ, तर आज रामेछापको सांस्कृतिक कार्यक्रममा तपाईँहरू यहाँबाट उठेर हिँड्न पाउनुहुन्न भन्दै तपाईँलाई म मुखबाट मादल बजाएर स्वागत गर्न चाहन्छु। तपाईँहरूको माझमा चर्चित चर्चित कलाकार हुन्छ, को को हुनुहुन्छ थाहा होला नि, अघि भनिसक्नु भएको छ। बल्छी धुर्वेले अहिले आएर यहाँ माछा मार्न भेट्छन् स्टेजमै, लगायत धेरैजना हुन्छ। महादेव त्रिपाठी कस्तो गर्दैछन् हेरौँ, यो डान्स हेर्न बाँकी भन्दै म तपाईँहरूको माझमा धेरै नबोलिकन स्वागत गर्छु। मुखबाट मादल बजाएर तपाईँहरूले ताली बजाउने। फेरि रामेछापको कतिको ताली पड्किँदो रहेछ र काठमाडौँमा अरू अन्य अतिथिहरूको कतिको ताली बज्दो रहेछ यो हलमा म चेक गर्नको लागि नराम्रो मादल, त्यसपछि राम्रो। नराम्रो बजाएको त ताली मात्रै चेक हो, राम्रो बजाउँदा यहाँ थिच्ने हो। एउटा ताल बज्यो अर्को बेग्लै बज्छ, अर्को बेग्लै बज्छ। तपाईँले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। यो मादल नेपालमा कसैले पनि बजाउँदैन, मेरो मुखमा मात्रै बज्छ। पश्चिममा चौधरीले बजाउने मादल बेग्लै बज्छ, घाँटीमा हान्ने अनि मात्रै बज्छ। यो हाम्रो बहिनीहरूको सम्पूर्ण कलाकारको बिहा भएको छैन होला, भर्खरको कुमारी बहिनीहरू हुन्छ। उहाँहरूको बिहामा मादल बजाउन के अरे टेम्पो र दमा बजाउन जानु पऱ्यो भने पहिले टेम्पो बजाउने अनि दमा बजाउने। तपाईँको यसो गर्दा सिकान आउँछ, तर मेरो नाकमा पनि मादल बज्छ, त्यसलाई छुने बित्तिकै बज्छ। गिटार बजाउनु पऱ्यो भने किन चाहियो गिटार यहाँ? सनाई बजाउनु पऱ्यो भने किन सनाई चाहियो? यहाँ कुट्ने नि कसिएर, पहिले टुप्पो बजाउने अनि फेरि बजाउने। यहाँ हानेपछि बजिहाल्छ नि। त्यो इन्डियामा एउटा नागिन फिल्मले एउटा नागिन फिल्मको धुनमा पर्थ्यो, के अरे मैले चाहिँ त्यो झापामा बजाएर सर्प निकालेको थिएँ। झापातिर त जताततै सर्प हुन्छ, मैले जुन एउटा धुन बजाएको थिएँ त्यतिखेर सर्प निस्किन्थ्यो। कुन धुन बज्थ्यो भने मेरो घाँटीमा यहाँ एउटा बिन बाजाको आवाज निस्किन्थ्यो एउटा नागिन फिल्मको। के के सुन्न मन लाग्छ भन्नुहोस्, म त अहिले सुनाइदिइहाल्छु फेरि। ए, गीतहरू बजाउनु अरे। आज कार्यक्रम सुरुमा मैले अब तपाईँहरूको फेरि एउटा बिबिसी नेपालको धुन च्याङबाए च्याङबाए डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ। कस्तो हाँस्यो होला नानीहरू त, नाकमा बज्छ, जता छोयो त्यतै बज्छ। भन्नुहोस् के सुन्ने? काग, मैले काग बोलायो भने त बाहिर काग आउँछ फेरि। भारतले गरेको नाकाबन्दी विरुद्धमा सबै कागै काग बोलाएर दूतावास घेरेको थिएँ एकचोटि रिस उठेर।
नेपाली जनता भारतसँग पनि नझुक्ने, नेपालका कागले पनि नझुक्ने भनेर। तर प्रकाशजीलाई म धन्यवाद दिन चाहन्छु। आज यो स्टेजमा तपाईँहरूको रामेछापको प्रकाश कटुवालले गर्दा आज रमेश दुलालको जिन्दगी सुध्रिया छ। किन र मेरो आदर दाई नारायण सापकोटा दाईले जहिले गाली गर्दै दुई चार झापड हान्दै यहाँ अगाडि बसिरहनु भएको छ। मलाई यो बाटोमा यो यहाँसम्म पुर्याउनु भएको छ। भारतले गरेको जब नाकाबन्दी विरुद्ध मलाई काग बोलाएर मैले दूतावास घेरेँ, त्यो कार्यक्रम मेरो अनसक्सेस भइसकेको थियो। मैले त्यो कार्यक्रममा एउटा घरको छतबाट एक्लै कार्यक्रम गर्ने भनेर हाम्रो पत्रकारज्यूहरू हुन्थ्यो, अब छतमा काग बोलाउने भनेर गएका थियौँ। उहाँले भन्नुभयो, रमेश यहाँ कार्यक्रम गरियो भने त फ्लप हुन्छ, दूतावास बरु कुटाइ खाइए खाइएला, गोली खाइए खाइएला पुलिसको, दूतावासको गेटमै गएर कार्यक्रम गरौँ भन्नुभयो र दूतावासको गेटमा उहाँ पुर्याउनु भयो। र त्यहाँ जब मैले काग सम्मेलन गरेको थिएँ, धेरै त बोलाएको थिएन, 500-700 हजार 1200-1500 कति काग आएको थियो, गन्ने कुरा पनि भएन कागलाई। त्यतिखेर जब कार्यक्रम मैले त्यहाँ काग सम्मेलन गरेँ, भारतका मिडिया आज तक टेलिभिजनदेखि लिएर देश विदेशका मिडियामा रमेश दुलालले काग बोलाएर घेर्यो अरे, नेपाली जनता पनि भारतसँग नझुक्ने अरे, कागले पनि नझुक्ने गरे भनेर त्यो जब न्युज निस्क्यो, त्यतिखेर मन चाहिँ मेरो नारायण दाई, प्रकाश कटवाल, हाम्रो अर्जुन दाईहरू, जिदाईहरूदेखि लिएर सबैतिर गयो। म अत्यन्तै रामेछापको चर्चित गायक प्रकाश कटवाललाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज प्रकाश कटवाल त थिएन, हुनुहुन्न थियो भने मैले आज त्यो कार्यक्रम मेरो अनसक्सेस भएर पनि मेरो अनसक्सेस हुनुहुन्थ्यो र मैले दूतावासको गेटमा काग पनि बोलाउनु थिएन। छुट्छ तर जनावरको लब कहिले छुट्दैन। भैँसीले पनि त आफ्नो साथीलाई I love भन्छ नि, हामीले नराम्रो मान्ने कुरै होइन, यो सबै जनावर जीव जनावरको माया हुन्छ। भैँसीले आफ्नो साथीलाई म तँलाई माया गर्छु भनेर के आवाज निकाल्छ थाहा छ? भैँसीले आफ्नो साथीलाई म तँलाई माया गर्छु भनेर यस्तो आवाज निकाल्छ, यो माया गर्छु भनेर बुझ्नेले मात्रै बुझ्छ। अनि उसको साथीले जस्तै I love you भन्यो, लभ you to भन्यो भने यस्तो राम्रो आवाज निकाल्छ, तँलाई माया गर्छु भनेर। दुइटैको माया एकैचोटि उनीहरूको गफ गफ भयो भने चाहिँ फेरि त्यसरी भैँसीले कराउँछ। तँलाई माया गर्दिनँ भनौँ भने कसो गरेर भैँसी कसरी उफ्रेर कुद्छ थाहा छ? त्यसरी भागिहाल्छ। फेरि पशुपतिमा एक दिन पशुपति गएँ, बाँदरलाई जिस्याउन भनेर गएको, झन्डै बाँदरले खायो मलाई। प्रकाशजीले चाहिँ एक दर्जन केरा बोक्नु भएको थियो, बाँदरलाई दिउँ रमेश जिस्याउनु भन्नुभएको थियो, मलाई झन्डै खायो। बाँदरको आवाज निकाल्न पनि मैले धेरै टाइम लाग्यो। पहिले बाँदरको मुख त रियल बाँदरको मुख बनाउनु पर्छ, त्यत्तिकै त्यो बाँदर आउँदैन। बाँदरको मुख मेरो आँखा पनि फेरि कहिला कहिला छन्, हेर्नुहोस् है, फेरि बाँदरको जस्तो मुख बनाउँदा बाँदरले करायो भने त्यसरी कराउँछ। भाले कुखुरा भनेर कसले लेखाएको? पोथी कुखुरा के लेखाएको छ? कुकुर के हो? बलाएको कुरा रे, कस्तो कराउँछ? भोटे चाहिँ फेरि यो माइक बिनै मेरो कत्रो आवाज आउँछ। कुकुर त मैले कराउने बित्तिकै भाग्छ, जत्रै कुकुर पनि। यो माइक बिनै करायो भने हेर्नुहोस् है कत्रो आउँछ। ठुलो करायो भने चाहिँ कहिलेकाहीँ पुलिसले समात्न खोज्यो भने कुकुर कराएपछि पुलिस भागिहाल्छ, म भागिहाल्छु, गाडीले भेट्दै भेट्दै। के अरे मैले अब गर्दा मैले 13 वर्ष पुरा गरेर 14 वर्षको काग सम्मेलन गर्छु। सुरुमा काग सम्मेलन गरेको धनगढीको कैलाली, त्यसपछि गुल्मीको क्षितिज चौर, त्यस पछाडि काठमाडौँमा लगभग 5 वर्ष जति भयो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा मैले काग सम्मेलन प्रत्येक वर्ष गर्छु। कागले शुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ, कागले आपद पर्दाको सबै आवाज निकाल्छ। कागलाई एउटा काग मऱ्यो भने अर्को कागले गएर साथी त्यहाँ मरेको छ भने लिएर आउँछ। तर ती आवाज सबै मैले बोलाउने बित्तिकै काग आउँछ। जसै अशुभ खबर ल्याउने, हरियो रुखमा बसेर कराउँदा चाहिँ शुभ खबर ल्याउने आधार के हो त भन्दा सुकेको रुखमा बसेर कागले कस्तो आवाजमा कराउँदा अशुभ र हरियोमा बसेर कस्तोको आवाज निकाल्दा शुभ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी गराउँदा घरको कौसीमा आएर काग कराएको भने कुन आवाजमा, जस्तै कागले घरको कोसीमा बस्यो, आवाज राम्रै ल्यायो। जुन हरियो रुखमा बसेर करायो त्यो शुभ खबर ल्यायो। सुकेको रुखमा बसेर कराएर कागले आवाज निकाल्यो भने मलाई आपत पर्यो, मलाई बचाऊ, त्यहाँ केही साथी भएको छ र तेरो घरमा केही घटना हुँदैछ भनेर कागले भन्यो भने त्यसरी आवाज निकाल्छ। जुन आवाज पनि तपाईँलाई म धेरै समय लिन चाहन्न, धेरै कलाकार हुन्छ यहाँ, लगभग 150-100 जना कलाकारहरू हुनुहुन्छ।